नमस्ते, एकेनोल च्यानलमा स्वागत छ यहाँलाई। म सुकुमार शाह। नेप्सेको प्राविधिक विश्लेषणसहित हामी फेरि प्रस्तुत भइसकेका छौँ र नेप्सेको प्राविधिक विश्लेषणमा जानु पूर्व सदा चाहिँ हामी सेयर कारोबार सम्बन्धी रिस्क वार्निङबाट सुरुवात गरौँ। सेयर कारोबार जोखिमपूर्ण हुन्छ, यहाँ तपाईँको लगानी डुब्न पनि सक्छ। तसर्थ त्यति मात्र लगानी गर्नुहोस् जति नोक्सानी बेहोर्न सकिन्छ। प्रस्तुत भिडियो कारोबार सुझाव नभई नितान्त शिक्षामूलक उद्देश्यले तयार पारिएको हो। कृपया लगानी गर्दा स्वविवेक प्रयोग गर्नुहोला। र अब भने हामी नेप्सेको एनालिसिसमा जाउँ। हाम्रो स्क्रिनमा यतिखेर नेप्सेको चाहिँ चार्ट रहेको छ र भर्खरै हामीले चाहिँ मार्च महिना सिद्ध्याएर अप्रिलतिर अगाडि बढ्दैछौँ र मन्थली पिभोटमा पनि यतिखेर फेरि चेन्जेस भएको छ र यो महिना चाहिँ पिभोट आफ्नो सेन्ट्रल पिभोटभन्दा नेप्से माथिबाट ओपन भएको छ र करिब करिब रेजिस्टेन्स वानको नजिक, जुन मन्थली रेजिस्टेन्स पिभोट रेजिस्टेन्स हो त्यसको नजिक नजिक नेप्से देखिन्छ। सामान्यतया पिभोट ट्रेडिङ कसरी गरिन्छ भन्ने सवालमा यदि मार्केट चाहिँ आफ्नो सेन्ट्रल पिभोटभन्दा माथि ओपन हुन्छ र यो चाहिँ भने नर्मली यसको चाहिँ पहिलो टार्गेट मार्केटको नेचर चाहिँ पिभोट ट्रेडिङ स्ट्राटेजी भनेको यदि सेन्ट्रल पिभोटभन्दा माथि ओपन हुन्छ भने यो चाहिँ यसले पहिला R1 एरियालाई अप्रोच गर्ने गर्छ र त्यसै गरी यदि मार्केट सेन्ट्रल पिभोटभन्दा मुनि ओपन हुन्छ भने नर्मली यसले चाहिँ S1लाई अप्रोच गर्ने गर्छ। यो जनरल एउटा टेन्डेन्सी हुन्छ पिभोट ट्रेडिङको। र त्यसै गरी मार्केट चाहिँ पिभोट सेन्ट्रल पिभोटभन्दा माथि सस्टेन रहन्छ भने यो चाहिँ रेजिस्टेन्स जोनहरूतिर अगाडि बढ्छ भने यदि मार्केट सेन्ट्रल पिभोटलाई भत्काएर तल झर्छ भने त्यहाँदेखि यसले चाहिँ सपोर्ट पिभोटहरूलाई चाहिँ अप्रोच गर्ने गर्छ। र ओभरअल सेनारियो हेर्दा जुन प्रकारले नेप्से चाहिँ आफ्नो प्रिभियस स्विङ सपोर्ट 2365-68को रेन्जमा थियो त्यसलाई सक्सेसफुल्ली टेस्ट गरेर माथि आएको छ र यो महिना चाहिँ आफ्नो मन्थली पिभोट सेन्ट्रल पिभोटभन्दा पनि माथिबाट ओपन भएको छ र यसरी सरसर्ती हेर्दा नेप्सेको चाहिँ पहिलो इमिडिएट टार्गेट चाहिँ 2700को जोन देखिन्छ, जहाँ चाहिँ मन्थली पिभोटको पहिलो रेजिस्टेन्स लाइन पनि रहेको छ। र यसरी ओभरअल यतिखेर नेप्से चाहिँ विगतको भिडियोहरूमा हामीले यहाँलाई जानकारी गराएकै थियौँ कि मल्टिपल सपोर्टभन्दा नेप्से माथि छ भन्ने कुरा। योभन्दा अघिल्लो दुईवटा भिडियोहरूमा देखि नै हामी यो कुरा यहाँलाई जानकारी गराउँदै आइरहेका थियौँ भने यतिखेर फेरि मन्थली पिभोट को सेन्ट्रल पिभोटभन्दा बजार जुन माथि ओपन भएको छ यसले चाहिँ इमिडिएट टार्गेट R1लाई गरेको छ र जो चाहिँ 2700को रोज जोनमा रहेको छ। र यदि मार्केटले यो महिनाभरि अप्रिल महिनाभरि R1लाई ब्रेकआउट गर्न सफल रह्यो भने त्यहाँदेखि यसको नेक्स्ट टार्गेट चाहिँ R2 रहनेछ, जहाँ चाहिँ 2785को जोन रहेको छ। र एउटा नोटिसेबल कुरा R2को एरियामा हामी केही महत्त्वपूर्ण प्रफिट बुकिङ देख्न सक्नेछौँ र पछि किन भन्ने कुरा हामी चाहिँ यसलाई विकली चार्टमा पनि डिस्कसन गर्नेछौँ। त्यसरी ओभरअल सरसर्ती हेर्दा मार्केट चाहिँ यतिखेर अपसाइड मुभकै मोडमा देखिन्छ पिभोट एङ्गलबाट हेर्दा। र इमिडिएट सपोर्टहरू हेर्ने हो भने मल्टिपल सपोर्टभन्दा माथि छ मार्केट चाहिँ। र इनकेस मार्केटले पहिला सपोर्ट एरिया अप्रोच गर्न खोज्छ भने पनि मल्टिपल सपोर्ट जोनदेखि माथि छ मार्केट। सबभन्दा इम्पोर्टेन्ट सपोर्ट भनेको मार्केटको चाहिँ मन्थली पिभोट सेन्ट्रल पिभोट छ। त्यसको लगत्तै मुनि मन्थली पिभोटको सपोर्ट 1 रहेको छ भने त्यहाँदेखि मुनि चाहिँ स्विङ सपोर्ट रहेको छ र 2 टाइम्स यो एरिया टेस्ट गरेर मार्केट माथि गएको छ। यसरी मल्टिपल सपोर्टभन्दा सपोर्ट एरियादेखि मार्केट माथि छ। र मार्केटको माइनर रेजिस्टेन्सको यदि हामी कुरा गर्छौँ भने जुन प्रिभियस स्विङ आयो 2673, यो चाहिँ एउटा माइनर सब रेजिस्टेन्स रहेको छ र यसलाई चाहिँ ब्रेकआउट गर्ने बित्तिकै इमिडिएटली यो चाहिँ R1तिर अगाडि बढ्नेछ, जहाँ चाहिँ 2702 राउन्ड फिगरमा 2700 यसको चाहिँ पहिलो टार्गेट रहेको छ। र 2700को एरियामा यसले चाहिँ सक्सेसफुल्ली पार गर्छ र अगाडि बढ्छ भने 2780-90को रेन्जमा अलिकति प्रफिट बुकिङको प्रेसर देख्न सकिन्छ। पछि विकली चार्टमा यो कुरा बिस्तारै हामी बताउनेछौँ। ओभरअल पिभोट एरियाबाट हेर्दा यतिखेर मार्केट चाहिँ अपसाइड मुभमै देखिन्छ। त्यसै गरी बोलिङ्गर ब्यान्डको यदि हामी चर्चा गर्छौँ भने जुन प्रकारले मार्केट चाहिँ अप्पर ब्यान्डदेखि लोवर ब्यान्डसम्म आएर लोवर ब्यान्ड टेस्ट गरिसके पश्चात फेरि त्यहाँदेखि केही राम्रा प्राइस एक्सनहरू त्यहाँ डेभलप गरेर मार्केट चाहिँ माथि फर्किएको परिवेश छ। र बोलिङ्गर ब्यान्डको भिडियो जुन हाम्रो वेबसाइटमा रहेको छ, यहाँलाई एउटा जानकारी गराउनु पर्दा यदि यहाँहरू टेक्निकल एनालिसिस सिक्न चाहनुहुन्छ भने हाम्रो वेबसाइट akanworld.com मा भिजिट गरेर अल कोर्सभित्र गएर टेक्निकल एनालिसिस फ्री सेक्सनमा जानुभयो भने यो सेक्सनमा यहाँहरूले चाहिँ बोलिङ्गर ब्यान्ड, MACD, RSI र डो थ्योरीको कम्प्लिट भिडियो सिरिज देख्न सक्नुहुनेछ। र बोलिङ्गर ब्यान्ड कसरी ट्रेड गरिन्छ, त्यसै गरी आरएसआई एमएसिडीहरूमा कसरी ट्रेड गरिन्छ र ट्रेन्ड एनालिसिस कसरी गर्ने, यी यावत विषयहरू कम्प्लिट भिडियो सिरिज रहेको छ। र त्यसै गरी तपाईँहरू चाहिँ प्रोफेसनल ट्रेडर चाहिँ trade like a pro trade गर्न चाहनुहुन्छ भने हामीसँग दुईवटा कोर्स रहेको छ। Trade like a pro online, यो चाहिँ video based, recorded video based course हो। आफ्नो सुविधा अनुसार यो कोर्स जोइन गर्न सक्नुहुनेछ भने यदि यहाँहरू लाइभ जुम कोर्सको खोजीमा हुनुहुन्छ भने यहाँहरू चाहिँ trade like a pro live join गर्न सक्नुहुनेछ। यति जानकारी गराइसके पश्चात जुन प्रकारले बोलिङ्गर ब्यान्ड एउटा बुलिस सेटअपमा आफ्नो क्यारेक्टर देखाउने गर्छ र नेप्सेको डेलीमा फेरि एकचोटि बुलिस क्यारेक्टर देखाएर नर्मल्ली बोलिङ्गर ब्यान्ड चाहिँ जबसम्म मार्केट अप ट्रेन्डमा रहन्छ, मार्केट चाहिँ आइदर मिडल ब्यान्ड और लोवर ब्यान्डसम्म भिजिट गरेर फेरि त्यहाँदेखि बाउन्स हुने गर्छ र करिब करिब डेली चार्टमा यही क्यारेक्टर देखाएको छ बोलिङ्गर ब्यान्डको लोवर ब्यान्ड टेस्ट गरिसके पश्चात। र सबभन्दा इम्पोर्टेन्ट कुरा लोवर ब्यान्डमा जम्मा जम्मै एक दिन बाहिर क्लोज भइसकेपछि इमिडिएटली त्यहाँदेखि चाहिँ भोलिपल्ट इनसाइड क्लोज भएको छ र यहाँ मर्निङ स्टार प्याटर्न फर्म गरेको थियो भने फेरि लोवर ब्यान्ड सँगसँगै केही तल आए तापनि फेरि नेक्स्ट अर्को चाहिँ प्राइस सेक्सन यहाँ डेभलप गरेर त्यहाँदेखि चाहिँ माथि आउने क्रममा छ। र यतिखेर भर्खरै हामी चाहिँ अस्ति अप्रिल 1 को क्यान्डललाई यदि नोटिस गर्छौँ भने इभन बोलिङ्गर ब्यान्ड चाहिँ जुन प्रकारले स्कुज भएको थियो र स्कुज ब्रेकआउटतिर गएको छ। यतिखेर यहाँ देख्न सक्नुहुनेछ अप्पर ब्यान्ड चाहिँ अपसाइड टर्न भएको छ, लोवर ब्यान्ड डाउन साइड turn भएको छ भने मिडल ब्यान्ड चाहिँ अप्पर टर्न हुन खोज्दैछ र यो चाहिँ एउटा बुलिस ब्रेकआउटको बेला यस्तो क्यारेक्टर देखाउने गर्छ बोलिङ्गर ब्यान्डले। र बोलिङ्गर ब्यान्डको एङ्गलबाट हेर्दा पनि मार्केट फर्दर हायर ब्रेकआउटको चाहिँ तयारीमा रहेको हामी क्लियरली देख्न सक्छौँ। त्यसै गरी मोमेन्टम इन्डिकेटर केही पहिलादेखि नै बुलिस सेटअपमा आइसकेको थियो भने आरएसआईले अलिकति ल्यागिङ गरेको थियो न्युट्रल जोन ब्रेकआउट गर्नलाई र अहिले भने आरएसआई पनि फेरि neutral zone, non trading zone breakout गरेर बाई जोनमा प्रवेश गरिसकेको छ। र यसरी समग्र हामी चाहिँ तिनवटा महत्त्वपूर्ण इन्डिकेटर बेसबाट हेर्छौँ भने पनि मार्केटको चाहिँ अप्पर मुभकै सेटअपमा मार्केट देखिन्छ। बोलिङ्गर ब्यान्ड ब्रेकआउटतिर अगाडि उन्मुख छ, त्यसै गरी मोमेन्टम इन्डिकेटर क्लियरली बुलिस जोनमा छ र आरएसआई पनि बाई जोनमा आइसकेको छ। र यहाँहरू धेरैको जिज्ञासा यो बोलिङ्गर ब्यान्ड र सरी आरएसआई र मोमेन्टम इन्डिकेटर कसरी एउटैमा राख्ने र मोमेन्टम इन्डिकेटरलाई यसरी स्मुथ फर्ममा कसरी हेर्ने भन्ने यहाँहरू धेरैको जिज्ञासा रहेको छ। र त्यसो भएकोले चाहिँ एकचोटि यो यहाँहरूलाई काम लाग्न सक्ने विषय भएकोले र कुनै पनि इन्डिकेटरमाथि अर्को इन्डिकेटर कसरी राख्न सकिन्छ यो एउटा सानो चाहिँ यहाँहरूले हेर्नुहोला हामी कसरी गरिन्छ भन्ने सवालमा। यसरी हामीले चार्ट खोलिसके पश्चात नर्मल्ली हामीलाई चाहिने दुईवटा इन्डिकेटरहरू हामीले सेपरेटली पहिला इन्सर्ट गर्छौँ, आरएसआई त्यसै गरी मोमेन्टम इन्डिकेटर। र सुरुमा यो प्रकारको चाहिँ सेटअप हुन्छ र यसरी चाहिँ दुई यसले चाहिँ स्पेस पनि धेरै खाने भएकोले चाहिँ अब हामीलाई मोमेन्टम इन्डिकेटर आरएसआई माथि राख्नु छ भने सबभन्दा पहिलो स्टेपमा चाहिँ हामीले मोमेन्टम इन्डिकेटरमाथि क्लिक लेफ्ट माउस क्लिक गर्नु होला। यहाँहरूले क्लिक गरिसके पश्चात यो प्रकारको डट देखियो भने यो सेलेक्ट भएको हुन्छ र यस पश्चात फेरि एकचोटि लेफ्ट माउस क्लिक गरेर माउस नछोडिकन ड्र्याग एन्ड ड्रप अप्सन भन्छ यसलाई चाहिँ, एकचोटि फेरि क्लिक गरेर माउस नछोडिकन त्यहाँदेखि यसलाई यसरी माउस माथितिर सारेर ठ्याक्क आरएसआईतिर राख्नुभयो भने यसरी चाहिँ आरएसआईको माथि खप्टने गर्छ। र अब हामीले चाहिँ आरएसआई र मोमेन्टम इन्डिकेटर एकमाथि अर्को खप्ट्यायौँ। अब मोमेन्टम इन्डिकेटरलाई स्मुथली कसरी हेर्ने, यदि यहाँहरू चाहिँ राइट साइडतिर हेर्नुहुन्छ भने 100, 80, 60, 40 यो चाहिँ आरएसआईको भ्यालु हो। त्यसै गरी यसको लेफ्ट साइडतिर हेर्नुहुन्छ भने 0, 200, -200 यो चाहिँ मोमेन्टमको भ्यालु हो। र मोमेन्टम इन्डिकेटरलाई हामीले चाहिँ स्मुथली हेर्नु छ भने यसरी लेफ्ट यहाँ चाहिँ राउटी माउस क्लिक गरिसके पश्चात यहाँ चाहिँ लोगारिदमिक अप्सन आउँछ, यहाँ तपाईँले क्लिक गर्नुभयो भने यसरी हामी चाहिँ मोमेन्टम इन्डिकेटरलाई स्मुथ फर्ममा हेर्न सक्छौँ र यो तपाईँलाई काम लाग्न सक्ने एउटा सेटअप थियो। यति जानकारी गराइसके पश्चात डेली नेप्सेको जुन हामीले कुरा गऱ्यौँ यसमा क्ल्यारिटी छ र इभन मोमेन्टम इन्डिकेटर, आरएसआई र बोलिङ्गर ब्यान्ड अहिले तिनवटै चाहिँ फेरि बुलिस जोनमा प्रवेश गरिसकेको स्थिति देखिन्छ, जुन पावरफुल इन्डिकेटरहरूको यदि हामी चर्चा गर्छौँ भने। त्यसै गरी विकली सेटअपमा के छ त, यदि हामी चाहिँ मिड टर्मको कुरा गर्छौँ भने ओभरअल नेप्सेले चाहिँ जुन प्रकारले यो चाहिँ इयरली पिभोट एरिया यो वर्ष चाहिँ इयरली पिभोटभन्दा माथि नै खोलेको थियो, नेप्सेको ओपनिङ चाहिँ माथि नै भएको थियो र तत्पश्चात यसले चाहिँ जुन R1 को रेन्ज थियो जो चाहिँ करिब करिब 2400को जोनमा थियो, यो एरियाभन्दा माथि माथि नै मार्केट सस्टेन रहेको छ। र अस्तिको फल डाउनमा पनि विकली बेसिसमा यदि क्लोजिङको कुरा गर्छौँ भने हामी इयरली R1को तल भिजिट गरे तापनि क्लोजिङ चाहिँ माथि नै भएको छ। र अब यसको चाहिँ फर्दर टार्गेट इयरली रेसिस्टेन्स 2 रहेको छ, इमिडिएट टार्गेट जो चाहिँ 2765को रेन्जमा रहेको छ। र यसरी मन्थली पिभोटको कुरा गर्छौँ भने 2780-85को रेन्ज र इयरली R2को रेन्ज चाहिँ 2760 65 70को रेन्ज रहेकोले चाहिँ यो एरियामा केही प्रफिट बुकिङ देख्न सकिन्छ। तर यो नै मार्केट मुभको चाहिँ पज पोइन्ट चाहिँ हुँदैन। जम्मा जम्मी यस्तो एरियाहरूमा प्राय प्रोफेसनल ट्रेडरहरूले चाहिँ प्रफिट बुक गर्ने गर्छन् र माइनर प्रफिट बुकिङ देखे तापनि त्यहाँदेखि त्यहाँ कस्तो रिएक्सन गर्छ, इनकेस यहाँ चाहिँ प्रफिट बुकिङ नभइकन यदि प्राइस एक्सन चाहिँ एक्सट्रिमली बुलिसै रहन्छ भने फेरि यसको टार्गेट चाहिँ R2बाट R3तिर सिफ्ट हुनेछ। ओभरअल कुरा गर्दा हामी चाहिँ मन्थली यदि विकली चार्ट हेर्छौँ भने विकली चार्टमा क्लियरली प्राइस अप्पर ब्यान्ड सँगसँगै मुभ भइराखेको छ। यदि हामी मोमेन्टम इन्डिकेटर आरएसआई कुरा गर्छौँ भने करिब करिब अगस्तदेखि जुन यिनीहरू बुलिस सेटअपमा छ, अहिले पनि त्यो बुलिस सेटअपमा कुनै त्यस्तो चाहिँ डिस्टर्बेन्स देखिँदैन, क्लियरली तपाईँको चाहिँ अपसाइड मुभ छ। र इभन हामी चाहिँ आरएसआईको मात्र कुरा गर्छौँ भने इभन आरएसआईमा चाहिँ हामी यहाँ चाहिँ मैले एकचोटि अरू इन्डिकेटरहरू हटाएँ सरी, र हामी चाहिँ यदि आरएसआईको मात्र एङ्गलबाट हेर्छौँ भने इभन आरएसआईमा यहाँले नोटिस गर्नुहुन्छ भने यहाँ चाहिँ हामी हिडन डिभर्जेन्स देख्न सक्छौँ। जस्तो आरएसआईको चाहिँ यो लो पोइन्टदेखि अघिल्लो हप्ता चाहिँ को यदि हामी लो जोड्छौँ भने स्लाइटली डाउनवर्ड मुभ देखिन्छ। यहाँ चाहिँ लोवर लो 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 जोड्दा आरएसआईको चाहिँ यसको कम्पेरिजनमा यदि हामी त्यही समयको चाहिँ मार्केटको स्विङ लोहरू जोड्छौँ भने अप्पर यसरी चाहिँ क्लियरली राइजिङ फर्म छ र यो प्रकारको सेटअपलाई चाहिँ हिडन डिभर्जेन्स भन्ने गर्छ। र हिडन डिभर्जेन्स यो चाहिँ बुलिस हिडन डिभर्जेन्स फर्म भएको छ। र जहाँ चाहिँ फेरि यदि विकली प्राइस एक्सनको कुरा गर्छौँ भने पावरफुल प्याटर्न ह्यामर सँगसँगै मर्निङ स्टार फर्म गरेर मार्केट फेरि माथि फर्कने क्रममा छ। र यसरी विकली बेसिसबाट जाँदा पनि मार्केटमा अपसाइड मुभको नै हामी क्लियरली टेक्निकल्ली हेर्दा, इन्डिकेटर वाइज हेर्दा पनि त्यो किसिमको सेटअप देख्न सक्छौँ। त्यसरी सरसर्ती अरू सेक्टरहरूतिर जाउँ। यदि ब्याङ्किङ सेक्टरको कुरा गर्छौँ भने ब्याङ्किङ सेक्टरमा चाहिँ एकदमै हाइली अलर्ट भएर बस्नुपर्ने बेला भएको छ। जसरी तुफान आउनभन्दा अगाडि एउटा सन्नाटा छाउँछ भने जस्तै बोलिङ्गर ब्यान्डले चाहिँ ब्रेकआउटभन्दा पहिला यो किसिमको स्ट्रक्चर देखाउने गर्छ र अहिले यतिखेर एकदमै स्कुज फर्ममा बोलिङ्गर ब्यान्ड आएको छ ब्याङ्किङको। यदि यहाँहरू हेर्नुहुन्छ भने अप्पर ब्यान्ड, लोवर ब्यान्ड र मिडियम ब्यान्ड एकदमै नजिक छन् र तिनवटा चाहिँ होराइजेन्टल फर्ममा एक किसिमको चाहिँ सेटअप बनाउँदैछन् र यसलाई चाहिँ स्कुज प्याटर्न भन्छ। जस्तो यो प्रकारको ब्रेकआउटभन्दा पहिला यस्तो क्यारेक्टर देखाउने गर्छ, एकदमै साँगुरिने गर्छ तिनवटा ब्यान्डहरू र त्योभन्दा पछि मार्केटले ब्रेकआउट गर्ने गर्छ। र यतिखेर फेरि स्कुज फर्म गएको छ र यदि स्कुज पश्चात मार्केट चाहिँ प्राइस क्यान्डलहरू अप्पर ब्यान्डदेखि बाहिर जान सुरु गर्छन् भने मार्केट फर्दर एउटा चाहिँ बुलिस मुभतिर जानेछ र यदि ब्रेकआउट डाउन साइड हुन्छ भने मार्केट फेरि केही अरू सपोर्टतिर आउन सक्छ। र इम्पोर्टेन्ट कुरा यतिखेर चाहिँ कतातिर ब्रेकआउट गर्छ एकदमै क्लोजली वाच गर्नुपर्ने बेला रहेको छ ब्याङ्किङलाई। ब्याङ्किङ सेक्टरको यदि हामी सवाल गर्छौँ, कुरा गर्छौँ भने स्कुजको अवस्थामा बोलिङ्गर ब्यान्ड छ र यो ब्रेकआउट पश्चात एउटा राम्रो मोमेन्टम ब्याङ्किङ सेक्टरमा हामी देख्न सक्छौँ। ओभरअल कुरा गर्दा आरएसआई अहिले पनि न्युट्रल जोनमा छ, जसरी बोलिङ्गर ब्यान्ड चाहिँ स्कुज हुन खोजिराखेको छ। मोमेन्टमले भने यो चाहिँ अलरेडी बुलिस सेटअप बनाएर बसेको छ र फर्दर यदि सपोर्टको कुरा गर्छौँ भने ब्याङ्किङ सेक्टर चाहिँ दुईवटा महत्त्वपूर्ण सपोर्टहरू स्विङ सपोर्टभन्दा माथि ट्रेड भइराखेको छ र ट्रेन्डको कुरा गर्दा हायर लो नै बनाइराखेको स्थिति छ ब्याङ्किङको सवालमा। त्यही भएर ब्याङ्किङ सेक्टर इन्ट्रेस्टिङ सेक्टर हुनसक्छ र सबैभन्दा कम एक्सटेन्ड भएको पछिल्लो बुल यो र्यालीको कुरा गर्छौँ भने हाइड्रो पछि चाहिँ एकदमै कम एक्सटेन्ड भएको सेक्टर भनेको ब्याङ्किङ सेक्टर हो र जो आफैमा फेरि लिडिङ सेक्टर पनि हो र अब चाहिँ यो बुलको सबैभन्दा लङ हर्स लङ रेसको कुरा गर्छौँ भने हामी चाहिँ लङ रेस हर्स चाहिँ ब्याङ्किङ सेक्टर नै हो र त्यसो भएकोले चाहिँ ब्याङ्किङ सेक्टरलाई यहाँहरू नजिकबाट निहालेर बस्नुहोला। यहाँ चाहिँ हामी ट्रेडिङ अपर्च्युनिटी इमिडिएटली आउन सक्ने देखिन्छ ब्याङ्किङ सेक्टरको कुरा गर्दा चाहिँ। डेभलपमेन्ट ब्याङ्कको कुरा गर्दा डेभलपमेन्ट ब्याङ्कले चाहिँ इभन ब्रेकआउट गरिसकेको छ। यहाँले राम्रोसँग नोटिस गर्नुभयो भने डेभलपमेन्ट ब्याङ्क सेक्टरमा चाहिँ रिसेन्टली यहाँ चाहिँ स्कुज फर्म भएको थियो र स्कुज फर्मको लगत्तै अप्रिल 1 को क्यान्डललाई नोटिस गर्नुहुन्छ भने यो चाहिँ अप्पर ब्यान्डदेखि बाहिर क्लोज भएको छ र बोलिङ्गर ब्यान्ड चाहिँ अप्पर ब्यान्ड अपसाइड टर्न भएको छ, लोवर ब्यान्ड डाउन साइड turn भएको छ र मिडल ब्यान्ड चाहिँ अप्पर स्लोप डेभलप गर्दैछ। र सँगसँगै मोमेन्टम इन्डिकेटर अलिकति पहिलादेखि नै बुलिस सेटअप बनाएर बसेको थियो भने आरएसआईको कुरा गर्छौँ भने आरएसआई चाहिँ बुलिस जोनमा प्रवेश गरेको छ, बाई जोनमा प्रवेश गरेको छ र डेभलपमेन्ट ब्याङ्क सेक्टर चाहिँ फर्दर एउटा हायर ब्रेकआउट गर्न सक्छ।
र यो चाहिँ आफ्नो लाइफ टाइम हाईको नजिक छ र करिब करिब त्यो जोनलाई चाहिँ यसले पहिलो अप्रोच गर्न सक्छ। र यसरी डेभलपमेन्ट ब्याङ्क सेक्टरमा भने यहाँले चाहिँ सेटअप बनेका ब्याङ्कहरूमा राम्रोसँग पोजिसन लिन सक्नुहुन्छ, कन्फिडेन्टली पोजिसन लिन सक्नुहुन्छ। त्यसै गरी लाइफ इन्सुरेन्स सेक्टर, लाइफ इन्सुरेन्स सेक्टरको कुरा गर्छौँ भने लाइफ इन्सुरेन्स सेक्टर चाहिँ जुन प्रकारले लोवर ब्यान्ड सँगसँगै कि तल आएर त्यहाँदेखि अहिले अप्पर ब्यान्डलाई अप्रोच गर्ने क्रममा छ र यो एरियामा कस्तो रिएक्सन गर्छ हेरौँ हामी। यो एरियामा यदि यसले चाहिँ ल्यागिङ गर्छ र यहाँदेखि फेरि सेलिङ प्रेसर आउँछ भने यसले फर्दर सपोर्ट एरिया टेस्ट गर्न सक्छ। र यदि हामी चाहिँ लङ ट्रेडको कुरा गर्छौँ, बाई सेटअपको कुरा गर्छौँ भने केही समय वेट गर्न पर्ने नै देखिन्छ लाइफ इन्सुरेन्स सेक्टरमा। अहिले त्यस्तो सेटअप छैन र एटलिस्ट आरएसआईलाई चाहिँ 60 अबभ आउन दिए पश्चात को ट्रेड चाहिँ सेफर ट्रेड रहन सक्छ। जबकि मोमेन्टम इन्डिकेटर भने बुलिस सेटअप बनाएर बसेको छ, तर त्यो सँगसँगै आरएसआई चाहिँ डाइभर्ज भएको छ र आरएसआई र मोमेन्टमले डाइभर्ज गर्छन् भने केही समय स्टे साइड बस्न सुरक्षित रहन्छ। र लाइफ इन्सुरेन्स सेक्टरमा भने अहिले अलिकति केही समय ल्यागिङ गर्ने जस्तो सेटअप देख्छौँ हामी मार्केटले। नन लाइफ सेक्टरको कुरा गर्छौँ भने नन लाइफ सेक्टर चाहिँ क्लियरली बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड ब्रेकआउट गरेर अप्पर ब्यान्डदेखि बाहिर क्लोज भएको छ र सँगसँगै नोटिसेबल कुरा यसको जुन प्रिभियस स्विङ हाई थियो हो त्यसलाई पनि ब्रेकआउट गरेको छ नन लाइफ सेक्टरले। र सँगसँगै यदि इन्डिकेटरको कुरा गर्छौँ भने मोमेन्टम इन्डिकेटर केही समय पहिलादेखि बुलिस सेटअप बनाएर बसेको थियो र आरएसआईले करिब करिब 29 मार्च 30 मार्चमा चाहिँ बाई जोनमा प्रवेश गरेको देखिन्छ। र आरएसआई र यतिखेर आरएसआई, बोलिङ्गर ब्यान्ड र मोमेन्टम इन्डिकेटर तिनवटीको चाहिँ मोमेन्टम इन्डिकेटर र आरएसआई चाहिँ सँगसँगै अगाडि गएको छ, बुलिसनमा आएको छ भने इभन बोलिङ्गर ब्यान्डको कुरा गर्छौँ भने बोलिङ्गर ब्यान्ड चाहिँ यतिखेर फेरि स्क्विज ब्रेकआउट पश्चात यहाँ चाहिँ इभन थप भोलाटिलिटी डेभलप हुने कन्डिसन देखिन्छ। हामी हेर्न सक्छौँ तिनवटा ब्यान्ड चाहिँ अझै वाइडन फर्ममा अगाडि बढ्न खोजिराखेको देखिन्छ। नन लाइफको कुरा गर्दा यसले इभन आफ्नो जुन प्रिभियस हाई हो त्यसलाई पनि ब्रेकआउट गरेको छ लाइफ टाइम हाईलाई। त्यसै गरी हाइड्रो सेक्टरको कुरा गर्दा हाइड्रो सेक्टर चाहिँ करिब करिब 4 मार्चको सुरुवातमा नै मर्निङ स्टार प्याटर्न जहाँ बनाएको थियो मिडल ब्यान्ड र लोवर ब्यान्डको नजिक, त्योभन्दा पछि क्रमशः अपवर्ड फर्ममा छ र अहिलेसम्म त्यस्तो कुनै पनि डिस्टर्बेन्स फ्याक्टर देखिँदैन। यदि हामी हाइड्रो सेक्टरको कुरा गर्छौँ भने क्रमशः हायर हाई र हायर लो बनाउँदै अगाडि बढिराखेको स्थिति छ। र त्यसै गरी इन्डिकेटरको कुरा गर्दा मोमेन्टम र आरएसआई इन्डिकेटर दुइटै यतिखेर बाई जोनमा रनिङ छन् र हामी यदि महत्त्वपूर्ण सपोर्ट एरियाहरूमा हाइड्रो सेक्टरहरूलाई भेट्छौँ भने रिजोइन गर्न सक्छौँ। त्यसै गरी माइक्रो फाइनेन्स सेक्टर र माइक्रो फाइनेन्स सेक्टरमा यसले जुन प्रकारले पछिल्लो समयमा एउटा बुलिस मोमेन्टम क्रिएट गरेर माथि आउने क्रममा थियो र अहिले अलिकति जुन प्रिभियस स्विङ आयो त्यो एरिया टेस्ट गरेको छ। यसले चाहिँ 8 फेब्रुअरीमा जुन एउटा हाई बनाएको थियो तत्पश्चात केही सेलिङ प्रेसर देखेको थियो 8 फेब्रुअरी पश्चात माइक्रो फाइनेन्स सेक्टरमा, फेरि त्यो एरिया रिटेस्ट गरेको छ माइक्रो फाइनेन्सले। र पछिल्लो 2 दिन भने त्यहाँ चाहिँ एकदमै न्यारो रेन्जमा ट्रेड भएको छ, त्यो एरियामा अलिकति कन्फ्युजन देखिएको छ र प्रफिट यहाँ चाहिँ अलिकति सेलर र बायर बिच कन्फिडेन्स, बायर साइडमा पनि कन्फिडेन्स लुज भएको छ र सेलरमा पनि एक्साइटमेन्ट आइसकेको स्थिति देखिँदैन। त्यसो भएकोले चाहिँ यदि यो स्विङ एरिया सक्सेसफुल्ली यो एरिया सस्टेन गर्छ माइक्रो फाइनेन्स सेक्टरले र यसलाई ब्रेकआउट गर्छ भने हामी further higher high micro finance सेक्टरमा देख्न सक्छौँ। र यो एरिया महत्त्वपूर्ण एरियामा छ, प्रिभियस स्विङ हाई जो चाहिँ लाइफ टाइम हाई हो माइक्रो फाइनेन्स सेक्टरको 8 फेब्रुअरीमा बनाएको थियो, त्यही एरियालाई पछिल्लो 2 दिन यसले टेस्ट गरेको छ र इन्ट्रेस्टिङ एउटा डिसिसन लेभलमा माइक्रो फाइनेन्स सेक्टर छ। यदि यो जोनलाई माइक्रो फाइनेन्स सेक्टरले सक्सेसफुल्ली पार गर्छ भने त्यहाँदेखि हामी चाहिँ फर्दर हायर हाई चाहिँ माइक्रो फाइनेन्स सेक्टरमा देख्न सक्छौँ। र इनकेस यहाँ चाहिँ फेरि सेलरहरू हाबी हुन्छ, प्रफिट टेकिङ देखिन्छ भने त्यहाँदेखि फेरि केही सपोर्ट एरियामा आइसके पश्चात माइक्रो फाइनेन्सलाई रिजोइन गर्न सकिन्छ। र अहिले चाहिँ एकदमै डिसिसन लेभलमा माइक्रो फाइनेन्स सेक्टर छ र क्लोजली वाच गर्नुहोला माइक्रो फाइनेन्स सेक्टरलाई। यदि माइक्रो फाइनेन्स सेक्टरले यो चाहिँ रेजिस्टेन्स जोन छ प्रिभियस स्विङ हाई यसलाई ब्रेकआउट गर्छ भने त्यहाँदेखि र्याली चाहिँ एक्सट्रिमली अपसाइड जान सक्छ माइक्रो फाइनेन्स सेक्टरको सवालमा। यदि इन्डिकेटरको कुरा गर्छौँ भने बोलिङ्गर ब्यान्ड एकदमै वाइडन छ, त्यसै गरी मोमेन्टम इन्डिकेटर बुलिस जोनमा छ र आरएसआई पनि करिब करिब 18 मार्चदेखि यता नै बुलिस सेटअपमा क्लियरली बाई जोनमा क्लियरली अडेको छ र इन्ट्रेस्टिङ लेभलमा ब्याङ्किङ सेक्टर एकदमै साइलेन्स अवस्थामा छ। अघि पनि हामीले चर्चा गऱ्यौँ ब्याङ्किङ सेक्टर जो चाहिँ नेक्स्ट ब्रेकआउटको तयारी खोजिरहेको छ र micro finance sector life time हाईलाई फेरि रिटेस्ट गरेको छ।
र पछिल्लो दुई दिन त्यहाँ चाहिँ कन्फिडेन्स लेस देखिएको छ बायर र सेलरको बिच। र यदि आउने दिनहरूमा यो एरियामा को हाबी हुन्छ राम्रोसँग क्लियरली हेर्नु होला। यदि मार्केटले यसलाई ब्रेकआउट गरेर माथि जान्छ भने त्यहाँदेखि फर्दर हायर हाईतिर मार्केट जान सक्छ। र यति कुरा यसलाई जानकारी गराउँदै आजको छोटो एनालिसिसबाट बिदा हुन पूर्व यदि यहाँहरू एकेन वर्ल्ड च्यानलमा पहिलोचोटि भिजिट गर्नुभएको छ र हाम्रो च्यानल अझै पनि सब्सक्राइब गर्न भ्याउनु भएको छैन भने कृपया हाम्रो च्यानल सब्सक्राइब गर्न नछुटाउनु होला र सब्सक्राइब गरिसकेको साथीहरूले धेरैभन्दा धेरै नेप्सेको लगानीकर्ताहरूमा हाम्रो च्यानल र भिडियोहरू सेयर गर्न नछुटाउनु होला। र त्यसै गरी यहाँहरू बेसिक लेभलको टेक्निकल एनालिसिस कोर्स को खोजीमा हुनुहुन्छ भने हाम्रो साइट akenworld.com मा फ्री अफ कस्ट, निःशुल्क रूपमा तपाईँले चाहिँ टेक्निकल एनालिसिस फ्री सिक्न सक्नुहुनेछ, जहाँ बोलिङ्गर ब्यान्ड, एमएसिडी, डो थ्योरी र आरएसआईको कम्प्लिट भिडियो सिरिजहरू छ। र त्यसै गरी तपाईँहरू चाहिँ हायर लेभलको कोर्सको खोजीमा हुनुहुन्छ भने trade like a pro live र त्यसै गरी trade like a pro online कोर्सहरू छ, यो कोर्सहरू जोइन गर्न सक्नुहुनेछ, जहाँ चाहिँ प्रोफेसनल ट्रेडरहरूले कसरी ट्रेड गर्छन् भन्ने कुराहरू चाहिँ इनडेप्थ चाहिँ छ यो कोर्सहरूमा। यति यहाँलाई जानकारी गराउँदै यो हप्ता यहाँहरूको चाहिँ रमाइलो बितोस् भन्ने शुभकामना व्यक्त गर्दै म पनि यहाँहरू बिचबाट बिदा हुन्छु। Thank you.